अब चाहिँ दाउराको खल्यो बनाउँदै, दाउराको खल्यो बनाउने भयो। गाह्रो छ, गाह्रो छ, के गर्नु, काम गरी खान भने गाह्रो छ। कता कता पो जाने हो। हाय, दुःख नगरौँ भने पनि नहुने। मलाई अमेरिका यही दुःख, मलाई नेपाल पनि यही दुःख, मलाई जुनसुकै ठाउँमा गए पनि यही दुःख। त्योभन्दा आफ्नै ठाउँमा दुःख गरेर ठिक छ, हो कि होइन गाइज? आफ्नै देशमा। गाह्रो छ, गाउँले जीवन यस्तै हो, के गर्नु? काम नगरी खान पाइन्न। भेरीका दाउरा तानिकन अब सार्न धौ भयो। गाह्रो छ। यसरी दाउरा सार्ने। यसरी दाउरा लाएर हाम्रो ठाउँतिर चाहिँ यसरी दाउरा धुमका धुम लाउने चलन छ। ताना ताना दाउरा ताना। दाउराका भेरी, कोही दाउरा बोक्दै, कोही तान्दै। हेर्नुहोस्, भेरीभरि दाउरा। हेलो हेलो, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आजको भ्लग चाहिँ हामी यी भेरीबाट तानेका दाउराको म चाहिँ खल्यो क्या खल्यो, तपाईँहरू चाहिँ के भन्नुहुन्छ, खल्यो बनाउँदैछु दाउरा च्यातेर। हामी चाहिँ यसरी दाउराको खल्यो बनाउँदैछु। मेरो मगर तीव्रता भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मन परे लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भ्लग चाहिँ खल्यो, दाउराको खल्यो। गाउँले जीवन हो हजुर, गाह्रो छ। तपाईँहरू चाहिँ हिउँद जेठ मासमा दाउरा खेरेर खल्यो बनाउनुहुन्छ होला। हाम्रो ठाउँतिर चाहिँ यसरी भेरी ल्याउँछ, भेरीबाट निकालेका दाउरा यसरी खल्यो बनाउने चलन छ हाम्रो ठाउँतिर। तपाईँहरूले चाहिँ भिडियो हेरिदिनु होला है त। गाह्रो छ, गाह्रो छ। भेरीका दाउरा च्यात्दै। गाउँले जीवन खानलाई। गाउँले जीवन भन्ने मात्र हो, काम गरेर खान गाह्रो हुन्छ, गाह्रो।
यसरी भेरीमा दाउरा तान्दै हेर्नुहोस्, हाम्रो ठाउँतिर यसरी भेरीमा दाउरा तान्ने, दाउरा तान्या दाउरा यसरी खाँदका खाँद्छन्। यसरी अलिअलि दाउरा तान्ने, पछि यसरी दाउरा लाएर हाम्रो ठाउँतिर चाहिँ यसरी दाउरा धुमका धुम लाउने चलन छ। तान तान दाउरा तान, दाउराका भेरी, कोही दाउरा बोक्दै कोही तान्दै। हेर्नुहोस् भेरीभरि दाउरा, यसरी दाउरा तान्ने चलन छ हाम्रो ठाउँतिर। दाउराको भेरी हेर्नुहोस् दाउरा। ए के गर्नु गाह्रो छ, गाह्रो छ। भेरी त वारको पार, ठुली भेरी सानी भेरी मिसिएर बनेको। कोही दाउरा बोक्दै यसरी दाउरा बोक्दै। गाउँले जीवन गाह्रो छ, गाह्रो छ। रोपाइ सकेर अहिले दाउरा तान्ने सुरु। हाम्रो गाउँको ठाउँमा यसरी दुःख त कति दुःख हुन्छ गाउँमा, गाह्रो छ। लानु बुवाले सत्य गाउँमा कति दुःख हुन्छ भन्ने कुरा दाउराका ढेरी। यस्तो भए चाहिँ चल्यो। दाउरा ताने हुँदैन।
सार्न त धौ भयो। गाह्रो छ। कसरी दाउरा सार्ने? अघि बिहानभरि यो दाउरा तान्न आएर न अहिले फेरि यो टोलीलाई दाउरा सार्न आइरहन्छ। गाह्रो छ, के गर्नु, गाउँले जीवन यस्तै छ, नगरे खान पाइन्न। यो पेटले, यो पापी पेटले पनि गर्नु गर्छ, के गर्नु, जे गर्छ यो पापी पेटले गर्छ। पहिला पनि रोपाइसकेर अहिले दाउरातिर लागेको छ यो बगालहरू। गाउँले जीवन यस्तै हो, देख्नलाई रमाइलो छ, हेर्नलाई देख्नलाई रमाइलो छ, काम गरी खान चाहिँ धेरै गाह्रो छ। के गर्नु परै नि, यस्तै छ जिन्दगी।
पुगेर
बगालहरू दाउरा बोक्नाले हैरान छ अहिले, के गर्नु, यस्तै छ जिन्दगी। गाउँले जीवन यस्तै हो, दाउराका के गर्नु के गर्नु बरै नि, के गर्नु हो। दाउरा सार्नाले हैरान छ। कोही टोली हो त्यहाँनिर हिँड्दैछन् बगाल दाउरा तान्नाले। दाउरा त धेरै हिँड्दैन बगालले। कोही टोलीले यहाँ दाउरा राख्छ। गाह्रो छ गाउँले जीवन, यसरी दाउरा बोक्दैछन् टोलीहरू। म चाहिँ थकाइ मारेर बसेर भिडियो बनाउँदैछु। के गर्नु हो, के गर्नु। ओ दाउरा बोक्ने टोलीहरू तलतिर धेरै छन्। यताको टोली कोही चाहिँ यसरी दाउरा काँधामा राखेर हिँडेर यस्तै छ। कोही डोका बोक्ने टोली तलतिर हेर्नुहोस् त, ऊ तल आउँदैछन् बगालहरू। त्यहाँ ऊ तलतिरबाट आउँदैछन्। दाउरा पनि च्यात्न सक्दिनँ, गाह्रो।
भन्नु र काम गर्नुमा धेरै गाह्रो छ। यही अन्त दाउराले पनि भोकी मर्नु पायो। गाह्रो छ, पसिनाले भिज्यो, गाह्रो छ। काम गरी खान भने गाह्रो छ। के गर्नु? निक्लिन निक्लिन मम्मी, ओहो हो ए मम्मी, कहाँ कहाँ भएर गरिन्छ यार। के गर्नु? भिडियो नबनाऊ भने पनि नहुने, बनाऊ भने पनि गाह्रो छ। ए यसरी भेरीका दाउरा लगेर गर्ने गाह्रो छ, गाह्रो छ। के गर्नु, काम गरी खान भने गाह्रो छ। कताबाट पो जाने हो? हाय, दुःख नगरौँ भने पनि नहुने। मलाई अमेरिका यही दुःख, मलाई नेपाल पनि यही दुःख, मलाई जुनसुकै ठाउँमा गए पनि यही दुःख। त्योभन्दा आफ्नै ठाउँमा दुःख गरे ठिक छ, हो कि होइन गाइज? आफ्नै देशमा आफ्नै ठाउँमा यसरी दुःख गऱ्यो भने आफ्नो घर परिवारसँग दुःख सुख के छ मिठो मसिनो अनि मिलेर खान पाइयो खान। अनि ए बाबा, ए गाह्रो छ, गाह्रो छ, के गर्नु हो, गाह्रो छ। यस्तो धौनु छ भगवान् यो गर्मीमा गाह्रो छ। आज त भिडियो गराउने मान्छे पनि नभएर, मोबाइलै समात्ने मान्छे नभएर आफै समाएर पनि गाह्रो छ। के गर्नु, पेटको लागि पनि काम गर्नै पर्यो, नगरी हुन्न, नगरी नहुने। बोसालो गाह्रो छ। हाम्रो दादा चाहिँ पहिलो लोडमा यति हो, अब दोस्रो तेस्रो लोडमा भयो भने बल्लै खल्यो बन्ला। के गर्नु हो, गाँठी यस्तै छ, गाउँले जीवन यस्तै छ। हेर्नलाई मात्रै सजिलो रमाइलो हो, तर त्यो भित्र घुसेर काम गर्न चाहिँ धेरै गाह्रो छ। आज चाहिँ हल्का हल्का चिसोले 4-5 दिनसम्म पानी आयो, त्यही भएर चिसोले आज सोहोर बसेको छ। के गर्नु, च्यात्नु पनि नसकेर त्यो कुट्का कुट्का बनाएर यसलाई भोलि अन्त खल्लो लगाउनु पऱ्यो। के गर्नु हो, के गर्नु, काम नगरौँ भने पनि नहुने, गरौँ भने पनि छोटा छोटा कुट्का बनाएर यसरी यसरी छोटा कुट्का बनाएर ल्याउँछु लुगामाथि। ए के गर्नु, गाह्रो छ गाउँले जीवन हो, भन्ने जस्तो हुँदैन, सोचे जस्तो हुन्न जीवन भन्ने हेर त, सोचे जस्तो हुन्न जीवन, चाहे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ हुन्न जीवन। भने जस्तै गरी सोचे जस्तो त जीवन हुँदै हुँदैन। के गर्नु हो, के गर्नु, भन्नुमा र काम गर्नुमा धेरै गाह्रो छ।
अनि अब चाहिँ दाउराको खल्लो बनाउँदै, दाउराको खल्लो बनाउने भयो। यसरी दाउरा खलियो बनाएर यसरी खलियो बनाएर गाह्रो छ, गाह्रो छ, काम गरी खान पनि गाह्रो छ। काम नगरौँ भने खाने के खाने, यस्तै छ जिन्दगी गाउँले पाराको। के गर्नु र, बिजुलीमा ग्यासमा खाना गरी खानेलाई के थाहा हजुर गाउँको दुःख। यस्तै छ। साइनोलाई केही बोल्यौ भने केही खबर छैन, कुन साइनोले बोलाउन पनि। हजुर यसरी दाउरा राखेर दसैँ तिहारलाई सेलरोटी पकाउने, फिनी पकाउने, यसरी हिउँदोलाई पनि बिहान बस्नलाई यसरी दाउरा राखिन्छ। हाम्रो ठाउँतिर चाहिँ यसरी कुट्टा कति बनाएर राख्ने चलन छ। आजलाई यत्तिकै छ। फेरि पनि यो पहिलोचोटिको दाउरा निकालेको दाउरा हो। कतिपटक निकाल्दा खल्लो बन्छ, थाहा हुन्छ पछि।